नमस्कार, म कार्यक्रम प्रस्तुता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 12 को मातहतमा रहेको भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहको अध्यक्षज्यूको आफ्नै निवासमा छु। उहाँको शुभ नाम रहेको छ प्रभा आचार्य। उहाँ विभिन्न संघ संस्थामा रहेर काम गरिसक्नु भएको छ। उहाँ विगत 7 वर्षदेखि संस्थापक अध्यक्ष भएर हाल अध्यक्ष पदमा नै हुनुहुन्छ। उहाँ एकजना महिला भएर पुरुष सरह काम गर्नुपर्छ, हामी महिला भएर पुरुष सरह हामी काम गर्न सक्छौँ भन्ने उद्देश्य बोकेर उहाँ हिँडिराख्नु भएको छ। एउटा दिदीबहिनी समूहको चाहिँ अध्यक्षता ग्रहण गरेर उहाँ चाहिँ दिदीबहिनीहरूलाई सल्लाह दिँदै उहाँहरूका हकहितका लागि काम गर्दै हिँड्नु भएको छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहको अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ प्रभा आचार्य। म्याडम, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुरको संस्था चाहिँ कति सालमा स्थापना भयो?
2070
हजुर,
70मा 7 महिना 17 गते हाम्रो 17 गते स्थापना भयो।
7 महिना 17 गते तपाईँहरूको स्थापना भयो। ओहो, विधिवत रूपमा स्थापना गर्नुभयो कस्तो?
विधिगत रूपमा अहिले हाल आएर 2076 साल 7 महिना 17 गते विधिगत रूपमा आइयो।
अह अह
त्यहाँभन्दा अगाडि हामीले तदर्थको रूपमा विभिन्न सङ्घ संस्थामा जुटेर हामीले विभिन्न कार्यक्रमहरू गरियो, महिलाहरूलाई जागरुक बनाउने उद्देश्यले।
अह अह जस्तै तपाईँहरूका आमा समूहका व्यक्तिहरू चाहिँ अन्य सङ्घ संस्थामा लागेर चाहिँ तटस्थ रहेर चाहिँ काम गर्नुभयो।
हजुर, हामी के अरे दर्ता नभए पनि हामीले विभिन्न सङ्घ संस्थामा जागरुक रूपमै लागेर काम गरियो।
ओहो अह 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 अह
पहिला म ढिकालेथर आमासँग पनि उपाध्यक्षको रूपमा काम गरिरहेको थिएँ र अब तल पनि दिदीबहिनीहरूलाई समेट्न पर्छ।
अह अह अह
नयाँ दिदीहरू बहिनीहरू पनि धेरै नै यहाँ आउनुभयो, वासस्थान भयो, त्यही भएर उहाँहरूलाई पनि समेट्न पर्छ।
अह अह
अब हामी धेरै भयौँ भन्ने तरिकाले छुट्टो राम्रो त होइन, तैपनि यहाँका दिदीबहिनीहरूलाई पनि आफ्नो आडाकोलाई अलिकति शिक्षित बनाएर अलिकति जागरुक बनाएको हाम्रो टोल उन्नति प्रगति होला भन्ने उद्देश्यले उहाँहरूलाई समेट्ने तरिकाले हाम्रो छुट्टै स्थापना गर्यो।
अह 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 अह। जस्तै तपाईँहरूको यो दिदीबहिनी समूहमा चाहिँ कार्य समिति कतिजनाको कार्य समिति छ?
हाम्रो 11 जना छ।
11 जनाको कार्य समिति छ।
हजुर,
तपाईँहरूको स्थापना भएदेखि आजसम्म आइपुग्दा तपाईँहरूले के के काम गर्नुभयो?
कामहरू विधिगत रूपमा हामीले काम त धेरै गरिसकेका छौँ।
अह
तै अब बासी बुढीमा गएर हाम्रो के अरे वृद्ध महिलाहरूलाई आमाहरूलाई कसरी त्यहाँ राख्नु भएको छ, कस्तो छ भनेर त्यहाँको अवलोकन गरेर उहाँहरूलाई एक दिन आफै गएर पकाएर खानाहरू खुवाइयो र हामीले सक्दो वस्त्रहरू अलिकति केही सहयोगहरू गरियो, त्यसरी त्यो काम पनि गरियो।
अह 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 अह
अनि हामीले महिलाहरूलाई जागरुक बनाउनु पर्छ भन्ने हेतुले कानुन सम्बन्धी परामर्श हाम्रो सरला पाण्डे हुनुहुन्छ, उहाँले नै आएर हामीलाई प्रशिक्षण दिनुभयो।
अह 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 अह
र हाम्रो बासीगुडा त्यसरी हामीले यस्तो काम गर्दाखेरि साधारण सभा पनि उहीँ गर्ने तरिकाले, किनकि हाम्रो बचत पनि होस्, महिलाहरूलाई जागरुक पनि होस् भन्ने तरिकाले उहीँ पनि गएर हामीले कार्यक्रमहरू ठाउँ ठाउँमा गरेछौँ।
अह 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 अह। जस्तै अन्य क्रियाकलापहरू तपाईँहरूको दिदीबहिनी समूह भन्नुभयो, जस्तै तपाईँहरूको भनौँ न दिदीबहिनी भनेको त एउटा आमाहरूको एजभन्दा अलिकति माथिल्लो उमेरकोलाई भनौँ न तल्लो उमेरको लागि गनिन्छ।
हजुर,
तपाईँहरूकोमा दिदीबहिनी मात्र हुनुहुन्छ कि आमाको एजकोहरू पनि हुनुहुन्छ, के छ?
आमाको यसको पनि हुनुहुन्छ, किनकि यहाँ टोलमा भइसके सबैलाई समेट्नुपर्छ, हामीले जात जातिको हिसाब नगरिकन सबैलाई समेट्न पर्छ भन्ने उद्देश्यले नै हामी यहाँ स्थापना भइयो।
अह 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 अह
त्यसै हुनाले उहाँ सबै हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। यस्तो काममा जान पर्यो भने चाहिँ उहाँहरूले कति सहयोग गरेर खुसी हुनुहुन्छ कि आज हाम्रा छोरीबेटीहरू बुहारीहरूसँग गएर हिँड्न पाइयो, हाम्रो घरभित्रै खुम्चिराखेका थियौँ, आज यो अवसर दिनुभयो भनेर उहाँहरू कति खुसी हुनुहुन्छ।
अह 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 अह।
अब फेरि गर्ने होइन यस्ता कार्यक्रमहरू भनेर उहाँले नै घसघसाउनुहुन्छ कि।
ए ए ए तपाईँहरूको यो दिदीबहिनी समूहमा चाहिँ सबै उमेर समूहका नारी, महिला, आमा, दिदीबहिनीहरू सबै हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
हो। ए, अन्य कामहरू चाहिँ के गर्नुभयो तपाईँ?
हामीले महिला हिंसा सम्बन्धी सचेतना कार्यक्रमहरू पनि गऱ्यौँ अनि उद्घोषण तालिम 3 दिने उद्घोषण तालिमहरू पनि गराइयो।
अह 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 अह
र अब गाउन बजाउन पनि सबै त जान्नुहुन्न, त्यही भएर खैँजडी मुजुरा बजाउन पर्छ भन्ने तरिकाले भजनहरू कीर्तनहरू 3 दिने के अरे हामीले एक हप्तै तालिम गरियो।
अह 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 अह
हाम्रो यही सत्य हरिश्चन्द्रको दाइ हुनुहुन्थ्यो, यही टोलको सत्य हरिश्चन्द्र यही टोलमै भएपछि दाईहरूले धेरै सहयोग गर्नुभयो, उहाँहरूले नै हामीलाई सिकाउनु भयो, नजानेकाहरूलाई जानेको त जानेको छ।
अह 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 सिकाउनु भयो। अह। अन्य जस्तै तपाईँहरूका बाटाका कुराहरू हुन सक्छन्, ढलका कुरा हुन सक्छन्, पाइपलाइन विस्तार गर्ने कुरा हुन सक्छन्, यी कार्यहरू आमा समूह अथवा यो दिदीबहिनी समूह भनौँ न भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहले गर्यो गरेन के छ?
हामीले यो बेला बेलामा महिनाको एकचोटि 3 महिनाको एकचोटि यो बाटो सरसफाइ पनि गरिरहेका थियौँ।
ओहो।
हामीले यो हस्पिटल चोकसम्म यहाँ भद्रकाली मार्गका वरिपरि सबै टोलहरू सफा गरिरहेका थियौँ।
ओहो। ओहो।
यो कोभिडले गर्दाखेरि अलि डर भएर अहिले गरिरहेको छैन भन्न पर्यो होइन, नत्र सरसफाइ कार्यक्रम गरिरहन्छ।
ओहो। ओहो। ए, अहिले गर्नु भएको छैन। ओहो। ओहो।
अब हाम्रो भजन कीर्तनहरूमा नै गएपछि हामी एउटा एउटा फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यौँ।
ओहो।
हामीलाई आह्वान गरिराख्नुहुन्छ, कहीँ भजन पर्यो भने नि हाम्रो वरिपरि हामीलाई नै बोलाउनुहुन्छ, तपाईँहरू आइदिनुहोस् भनेर भन्छ।
ओहो। ओहो।
गीता त्यो समूहको कार्यक्रममा पनि हामी सेकेन्ड भएका थियौँ।
ओहो। ओहो।
यस्ता कार्यक्रममा हामी गइरहेको छौँ, तिजको कार्यक्रममा पनि भाग लिन्छौँ, यस्ता पुरस्कृत भएरै आउँछौँ।
ओहो। ए, पुरस्कृतै भएर कुनै भनौँ न कुनै एउटा चाहिँ उत्तीर्णै भएर चाहिँ आउनुहुन्छ तपाईँहरू चाहिँ, राम्रै अङ्क लिएर अथवा कुनै स्थान पाएर चाहिँ तपाईँहरू आउनुहुन्छ।
दिदीबहिनीहरू यिनीहरू आउँछौँ। हजुर हजुर हजुर, यिनीहरू आए।
अहिलेसम्म काम गर्दै आइसक्नु भएको छ होइन। यति धेरै तपाईँहरू काम गरिरहँदा जस्तै आमाहरूका हकितका लागि, महिलाहरूका हकितका लागि उहाँहरूलाई चाहिँ एउटा माइक समातेर उद्घोषण तालिम कुनै आम सभाहरूमा बोल्नको लागि उहाँहरूलाई उद्घोषण तालिमहरू, सिलाइ कटाइका तालिमहरू, हस्तकलाका तालिमहरू प्रदान गर्नु भएको छ कि छैन कि भावी योजना चाहिँ के छ?
हामीले भावी योजना पनि हामीले गर्ने उद्देश्य लिइरहेका छौँ र पहिला पनि वाडाबाट कार्यक्रम भइरहेको थिए, त्यसमा हामीलाई सहभागीलाई बोलाउनुहुन्थ्यो।
ओहो। ओहो।
कौशी खेती सम्बन्धी यस्तो बुटिकहरूको तालिमहरू, के अरे धुपहरू बनाउने तालिमहरू बोलाउनुहुन्थ्यो।
ओहो। ओहो। ओहो।
अनि हाम्रो यो 11मा पनि हामीलाई उद्घोषक तालिम भनेर बोलाउनु भएको थियो।
ओहो।
त्यसमा पनि म आफै गएको थिएँ, दुई चारजना दिदीबहिनी लिएर म प्रथम भएको थिएँ।
ओहो। ओहो। हजुर।
त्यसमा पनि त्यही गएको हुँदाखेरि सबै जाँदाखेरि खुसी नै हुनुहुन्छ हामीलाई देखेपछि।
ओहो। अन्य कार्यहरू के के गर्नुभयो जस्तो लाग्छ? अन्य के के गर्नुभयो?
हामीले अन्य कार्यक्रमहरू त अब यो यस्तै बाढी पीडितहरू परेको बेलामा आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले सहयोग गरेका छौँ।
अह। अह।
अनि यो भूकम्पहरू पीडित भयो होइन, त्यसमा पनि हामीले सहयोग गरियो।
ओहो।
अनि रेड क्रस संस्था छ हाम्रो यहीँ 12-13 थियो पहिला, अहिले 12 छ, उपशाखा छ हाम्रो यहाँ, उहाँहरूलाई पर्दाखेरि हामीले सहयोग गर्छौँ।
अह। ओहो। उपशाखा। अह। ओहो।
र हाम्रो सत्य हरिश्चन्द्र क्लब छ, त्यहाँ पनि
ओहो। जस्तै रेड क्रसमा कस्तो सहयोग गर्नुहुन्छ तपाईँहरूले, के सहयोग गर्नुहुन्छ?
परेको अवस्थामा अब रक्तदानहरू कार्यक्रम हुन्छ, यता त्यता पर्छ।
अह।
हाम्रो समूहको आवश्यकता पऱ्यो भने कामको हुन्छ कि होइन, अब केही आफूलाई दिएर हुन्छ कि, त्यो अवस्थामा हामी नाइ भन्दैनौँ।
ओहो। हो। ओहो। नैतिक भौतिक सहयोग चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
हजुर गर्छौँ।
अन्य के गर्नुहुन्छ?
अन्य अब यस्तै महिलाहरूको त अब खासै अब हाम्रो बजेट भन्ने कुरा अब यही बिहाबारी होइन, यस्तोमा अब भजन कीर्तनहरू अब कहीँ गएर पुरस्कृत भइयो भने त्यसमा झाँकी सहयोग गरियो भने त्यसमा कहिले कहिले पुरस्कार आएको हामीले समूहमै राख्ने गर्छौँ।
अह। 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 अह।
र हामीले यस्ता यिनै नै हाम्रो मूल स्रोत आयो भनेको त्यही भयो।
अह।
अलिअलि 20 रुपियाँ उठाउने गर्छौँ महिनाभरि हामीले।
अह। जस्तै हाम्रो चाहिँ नेपाल सरकारले 2076 साल 12 महिना 11 गतेदेखि चाहिँ लकडाउन गर्यो होइन।
हजुर
देश नै प्राय चाहिँ त्राई त्राईमै रह्यो, मौन रह्यो देश चाहिँ होइन।
हजुर
दुई चरणमा लकडाउन पनि गर्यो, निषेधाज्ञा नाम पनि दियो।
हजुर।
यो बीचमा चाहिँ आमा समूह, यो दिदीबहिनी समूहले चाहिँ के के काम गर्यो त?
यो बीचमा हामीले सहयोग भन्नाले अलिअलि गएर जाने, वाडामा जाने, कहिले कहिले यताउति परेको अवस्थामा सहयोग त गरियो।
अह। अह।
र हामीले भौतिक रूपमा खासै हामीले अहिले व्यक्तिगत रूपमा दियौँ।
अह।
हाम्रो यो अहिले बजेट पनि हामीले दिदीबहिनीहरूलाई टुरमा लानुपर्छ भन्ने तरिकाले भ्रमणहरू पनि बेला बेलामा हामीले कहिले अब काठमाडौँका क्षेत्रहरू, कहिले पाल्पातिर यता जान्छौँ।
अह। अह। अह।
हामीले पिकनिक जाँदाखेरि नि केही नयाँ ठाउँ घुम्न पर्छ, त्यहाँको एरियामा के छ, खेतीको स्थिति कस्तो गरेका छन्, टोलहरू कस्तो छ भन्ने तरिकाले नै पिकनिक आयोजना गर्छौँ।
अह। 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 अह।
बेला वर्षको एकचोटि सधैँ हुन्छ।
अह। हजुर।
यसरी टुरहरू जाँदा नि हामीले अवलोकन भ्रमणको रूपमा जान्छौँ, एक दिन दुई दिन हुन्छ होइन, त्यसमा जान्छौँ।
अह। अह।
त्यो हाम्रो बजेट त्यही छ। भर्खरै हामी कोभिडको सुरु हुने बित्तिकै गएर आएका थियौँ काठमाडौँतिर 2 दिने भ्रमण।
अह।
अनि त्यही भएर हाम्रो बजेट साह्रै ठिकै भएको हुनाले व्यक्तिगत रूपमा
ए। अह। के सिक्नुभयो त्यो भ्रमणबाट, के सिक्नुभयो तपाईँहरूले?
त्यो भ्रमणबाट अब मन्दिरहरू यता त्यता घुमियो होइन, सबै क्षेत्रहरू कस्तो रहेछ अवलोकन गरियो, ठाउँहरूको परिचयहरू, त्यहाँका मान्छेहरू, बसाइहरू, बस्तीहरू, खेतीपातीहरू कस्तो रहेछ होइन भन्ने तरिकाले हेरियो।
अह। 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 अह।
अनि बेसिजनको खेती पनि कस्तो रहेछ, आलु लगाउँदै थिए त्यहाँ आउँदै, बेसिजनको खेतीहरू पनि कस्तो रहेछ भनेर त्यहाँ हेरियो।
अह। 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 अह।
साथीहरू अझ बिउ पनि ल्याउनु पर्छ भनेर लाएर कोहीले बिउ पनि ल्याउनु भयो।
अह।
एकदम रमाइलो तरिकाबाट।
त्यहाँ चाहिँ कौशी खेतीहरू हेर्नुभयो कि भएन? कौशी खेतीको लागि
कौशी खेतीहरू त्यतिखेर सिजन थिएन, त्यही भएर कौशी खेती थिएन।
थिएन, त्यो भएर हेर्नु भएन।
भैमै यताउति गइरहेको थिएँ, खनजोत गरेर गइराखेको थियो।
ओहो हो,
एकदम खुसी लाग्दो हामी त रमाइलो भयो।
ओहो। अनि तपाईँहरूले कति घर परिवारलाई चाहिँ राहत वितरण गर्ने काममा चाहिँ भूमिका खेल्नुभयो? तपाईँको टोलवासीमा कति संख्यालाई चाहिँ तपाईँको दिदीबहिनी समूहले चाहिँ जस्तै सिफारिस दियो होला होइन, एकद्वार प्रणालीबाट चाहिँ नेपाल सरकारले चाहिँ राहत वितरण गर्ने भनेर एउटा नीति पनि बनायो। अब तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँहरूलाई राहत दिन नसके पनि तपाईँहरूले कुनै माध्यमबाट जस्तै सिफारिस गर्ने, वडालाई सिफारिस गर्ने हो कि कसरी गर्नुभयो, त्यसलाई कसरी गर्नुभयो, सम्बोधन चाहिँ कसरी गर्नुभयो?
हजुर, त्यसलाई दिदीबहिनीहरूलाई अब समूहको तर्फबाट अब अलि विकराल अवस्था आयो भने दिइहाल्ने भनेर हामीले यो उद्देश्य बनाइरहेका छौँ।
अह
माइनोरिटीमा पनि हामीले यो गर्नुपर्छ है भनेर हामीले सामाजिक सञ्जाल यसो म्यासेजहरूमा हामीले एकदम ग्रुप बनाएर हामीले घरिघरि केही परेको अवस्थामा आज यस्तो हुँदैछ है हाम्रो क्षेत्रमा अथवा कतै ठाउँको जानकारी दिनु पर्यो म्यासेज हामीले गरिरहेको छौँ।
अह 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 ओहो। भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहको आफ्नै मेसेन्जर छ अथवा फेसबुक छ, तपाईँहरू अपडेटिङ हुनुहुन्छ।
मेसेन्जर फेसबुक छ, हामीले
जस्तै केही क्रियाकलापहरू गर्न पर्यो, कसैलाई चाहिँ राहत दिन पर्यो, तत्काल के टु the एक्सनमा जान पर्यो भने त्यही मेसेन्जर ग्रुपमा तपाईँहरू चाहिँ कुराकानी गर्नुहुन्छ। अहिले त जमघट गर्ने बेला पनि पक्कै छैन, त्यसैलाई माध्यम बनाएर चाहिँ गर्नुहुन्छ।
कुराकानी गर्छौँ। त्यही भएर यस्तो बेलामा हामी नै आमा समूहका अब कार्यकर्ता जस्तो भएर हिँडिसकेपछि सबैलाई जुटाउँदाखेरि किन यस्तो हुन्छ भन्ने कुराको कुरा पनि आउँछ।
अह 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 अह
एउटा उहाँलाई पनि डरको स्थिति छ।
अह अह
त्यही उद्देश्यले हामीले एउटा सञ्जालको रूपमा हामीले वार्तालापहरू गरिरहेका छौँ।
अह। जस्तै म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न चाहिँ गर्न चाहेँ, यो प्रश्न गर्दा कतिको जायज होला अजायज होला त्यो खैर म प्रश्न चाहिँ गर्छु।
हजुर हजुर हजुर
तपाईँ चाहिँ भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहको अध्यक्ष पदमा हुनुहुन्छ, एउटा अभिभावक भएर काम गर्नु भएको छ, एकजना महिला हुनुहुन्छ, घर व्यवहार पनि धान्न पर्ने होला होइन, अब खाना बनाउनेदेखि लिएर भनौँ न एकजना महिला भइसकेपछि सबै घरलाई चाहिँ धान्ने महिलाको हातमा रहन्छ।
हजुर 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 हो
यो समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर
सामाजिक सङ्घ संस्थामा नि लाग्ने अनि घर व्यवहारलाई नि धान्ने, यसको के छ तालमेल, कसरी मिलाउनु भएको छ?
हजुर। यसको लागि त्यो अब भोलि यस्तो कार्यक्रम हुँदैछ है भनेपछि अलिकति छिटो उठिन्छ।
अह ओहो
अब हाम्रो आफ्नो कर्म नित्य कर्महरू पनि गर्नुपर्ने हुन्छ होइन।
ओहो ओहो
महिला भइसकेपछि नित्य कर्महरू पनि गरेर अनि खानाहरू सायद सबै तयार गरेर बाबु नानीहरूलाई ल यस्तो ठाउँमा यस्तो छ, ल तयारी भएर जाऊ, सके मै हाल्छु नत्र खाएर तिमीहरू जाऊ भन्ने तरिकाले अनि उहाँले पनि सहयोग गर्नुहुन्छ।
ओहो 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 ओहो
म तिमी छैन भने म यसो पकाएर भएको रेडी गरेको दिन्छु अथवा नभएको मिलाउँछु, नाच्यो जाऊ भन्नुहुन्छ।
ओहो ओहो ओहो
अनि उहाँको आदेशबाट नै म हिँडेको हुन्छु।
ओहो ओहो। गरे के हुँदैन, गरे के हुँदैन र जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरा चाहिँ यहाँ लागू हुन्छ होइन।
हजुर हजुर
तपाईँ चाहिँ भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहको अभिभावक हुनुहुन्छ, अध्यक्ष पदमा हुनुहुन्छ, अहिले 7 वर्ष, विगत 7 वर्षदेखि काम गर्दै पनि आउनु भएको छ।
हजुर।
टोलवासीलाई सचेत रहन यो कोभिड-19बाट बच्नको लागि चाहिँ टोलवासीले के गरिदिए भने चाहिँ उहाँहरू सचेत हुनुहुन्छ भने जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
यो अब यो हाम्रो विश्वलाई नै आक्रान्तित बनाएको छ कोभिड-19ले।
अह अह
यो अवस्थामा दिदीबहिनीहरू घर परिवारलाई, वरिपरि समाजलाई, आफ्ना आफन्त आफन्तीहरूलाई सचेत रहने, एकदम जागरुक भइदिनुहोस्।
अह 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 अह
मास्कहरू प्रयोग गर्नुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्।
अह अह
आफ्ना बालबच्चाहरूलाई जहाँ आफ्नो इष्टमित्र भन्दै घरबाट जहाँ पाए त्यहीँ नपठाउनुहोस्, आफ्नो घरमै आफ्नो अधीनमा राख्नुहोस्।
अह अह अह
र यो अवस्थामा हामीले बाहिरी क्षेत्रलाई पनि सहयोग गर्नुपर्छ र आफू पनि सचेत हुनुपर्छ भन्ने एउटा हातेमालै हुनपर्छ भन्ने मैले
अह अह अह। आज चाहिँ अन्तर्राष्ट्रिय बाल दिवस पनि परेको छ होइन।
सही।
अन्तर्राष्ट्रिय बाल दिवस परेको परिप्रेक्ष्यमा भद्रकाली मार्ग ढिकालेथर जागृति दिदीबहिनी समूहको अध्यक्षज्यूको आफ्नै निवासमा आएर यो कार्यक्रम चाहिँ हामी छायाङ्कन गरिरहेका छौँ।
हजुर हजुर
यो प्रसारण चाहिँ हामी युट्युब र फेसबुकमा अवश्य पनि गर्नेछौँ।
हजुर
यो बाल दिवसको अवसरमा चाहिँ अहिले कोभिड-19मा थन्किएका घरमै बसेर भनौँ न गेम खेल्ने, टिभी हेर्ने, इन्टरनेट चलाउने बालबालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
उहाँहरूले के गरिदिनु भयो भने चाहिँ जस्तै सृजनशील काममा लगाउने होला होइन, के गरिदिनु भयो भने चाहिँ अभिभावकहरूले के भनिदिनु भयो भने आफ्ना बालबच्चा चाहिँ यति बेला चाहिँ कोभिड-19 को त्रास पनि हट्ने अनि उहाँहरूलाई सृजनशील काममा पनि लगाउने तरिकाले चाहिँ के भन्न चाहनुहुन्छ बालबालिकालाई, समग्र अभिभावकलाई?
हजुर। हो, आफ्ना बालबालिकाहरूलाई हाम्रा अभिभावकज्यूहरूले बच्चाहरूलाई आफ्नो आफ्नो उसमा राखेर बाहिर यताउति बाहिर हिँडडुल गर्न नदिएर हस्तकलाहरू विभिन्न किसिमका अब अहिले सामाजिक सञ्जाल छ, अब टिभीहरूमा पनि पढाइ भइरहेको छ, आफ्नो स्कुलहरूबाट पनि पढाइ भइरहेको छ।
अह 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 अह
त्यसैमा होमवर्कहरू कसरी गराउने, अब विभिन्न अब जब स्वास्थ्य सम्बन्धी केही जाने कार्यहरू दिनु छ भने यो पाठ आज पढ है, अहिलेका त विभिन्न किताबहरू छन्, जुटाएर ठाउँ ठाउँबाट ल्याएर त्योहरू पढ, बाहिर नखेल भित्रै खेल भन्ने तरिकाले बाहिर हिँड्दा नि मास्कहरू सेनिटाइजरहरू प्रयोग गरेर आफ्नो अभिभावकहरूको साथमा सुरक्षित तरिकाले राख्नुहोस्, बाहिर जताततै हिँड्न नदिनुहोस् र यिनै यस्तै यस्तै कामहरू गर्दै आफ्नो बच्चाहरूलाई भोलिको भविष्यका कर्णधारहरूलाई कुनै पनि कुराबाट नराम्रोहरू होच्याउने।
अह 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 अह
अहिले यतिखेर बढी बच्चाहरू एक मानसिक तनावहरू भएको होला, भित्रै बसिराख्दा कोहीले आत्महत्या पनि गरे भन्छन्, कोही फेरि नराम्रा किसिमका म्यासेजहरू सुन्न आइरहेछ।
अह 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 अह
त्यो अवस्थामा बच्चाहरूलाई माया दिनुहोस्, प्रेम गर्नुहोस्, विभिन्न खानेकुराहरू छन् भने घरै ल्याएर जुटाउनुहोस्, गाजर गाह्रो साङ्गो जस्तो छ त्यही तरिकाले आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस् भन्न चाहन्छु।
अह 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 अध्यक्षज्यूले भने जस्तै आज अन्तर्राष्ट्रिय बाल दिवस पनि परेको छ।
हजुर।
उहाँहरूलाई चाहिँ सृजनशील काममा चाहिँ लगाउनुहोस्, तपाईँहरूले माया गर्नुहोस्, प्रेम गर्नुहोस्, जस्तै खाना पकाउन सिकाउनुहोस् होइन। यो त भनौँ न 5-6 महिनादेखि बालबच्चाहरू घरमै थन्किराखेको अवस्थामा उहाँहरूलाई खाना पकाउन, अन्डा उमाल्न, पानी तताउन होइन, सबै कुरा सिकाउनु भयो भने भोलि तपाईँहरू बुढेसकालमा चाहिँ त्यो एउटा सहारा पनि बन्न सक्छ।
हो।
यो सबै काममा चाहिँ उहाँहरूलाई सानो ठुलो नभनिकन सबै काम सिकाउनु भयो भने यसले पक्कै पनि सार्थकता राख्ला। हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौँ। मैले हजुरलाई प्रश्न गर्न छुटेका र हजुरले केही भन्नै पर्ने भए आम मिडियासम्म राखिदिनु होला। जस्तै मैले प्रश्न गर्न छुटेका र हजुरले भन्नै पर्ने केही।
हजुर। हो। अब यो कोभिड-19 को यो महामारीको अवस्थामा हामीले आफ्नो धन मात्रै नबनाऊ, मन पनि देखाउँ।
अह अह
मान्छेहरूलाई आफ्नो तरिकाबाट सहयोग गर्ने, कसरी सहयोग गर्न सकिन्छ, व्यक्तिगत रूपमा होस् कि सामाजिक सञ्जालको रूपमा होस् कि कुनै सङ्घ संस्थामा लागेर होस् कि हामीले सहयोग गर्ने वातावरण सिर्जना गरौँ र हातेमालो गरेर हिँड्न पर्छ।
अह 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 अह
यतिखेर कुनै पार्टी, राजनीतिक दलहरू अथवा कुनै द्वन्द्वित आफ्नो आफ्नो ईर्ष्याहरू नराखिकन सामाजिक भावले हाम्रो समाजलाई नै हामीलाई सुरक्षित राख्ने हामी नै अभिभावक हो भन्ने उद्देश्यले हिँड्नुपर्छ जस्तो लाग्छ।
अह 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 जस्तो लाग्छ हजुर। अह
र अब
अन्य केही?
यसरी नै हजुरहरू यस्तो जुन आएर आज यस्तो खुसी लाग्यो, यो वातावरण दिनुभयो।
अह
यसरी नै सामाजिक सञ्जालहरूले पनि यस्तै महिलाहरूलाई चेतना जगाउने उद्देश्यले विभिन्न कार्यक्रम गरिदिनु भयो भने पनि अझ हाम्रो हौसला बढ्छ होइन।
अह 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 अह
हौ यसरी आउनुहुन्छ भनेपछि हामी पनि ओ भोलि यो काम गर्नु पर्यो है, हामीले फेरि गर्नुपर्छ भोलि, हामीलाई पनि एकदम उत्सुकता लागोस्।
अह त्यही भन्न चाहनुहुन्छ।
हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
यतिन्जेल हेरेर साथ दिनुभयो, धन्यवाद।
मासे कुस्रे एफएमलाई यसरी आएर हामीलाई सहयोग गरिदिनु भयो, सहयोग गर्ने वातावरण हामीलाई सिर्जना गरिदिनु भयो। हजुरसँग दुई चार शब्दहरू राख्ने मौका पाएँ, हजुरलाई धेरै धेरै धन्यवाद।
अह
र यो सञ्जाल सुन्नुभएका श्रोताहरू, दर्शकवृन्दहरूलाई पनि हाम्रो जागृति दिदीबहिनी समूहको तर्फबाट नमस्कार भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद।